के यस्तो हुन सक्छ कि कुनै ट्रेडिङ रणनीतिले कुनै स्टकमा 100% सफलता पाओस्? आज हामी वास्तविक डाटा प्रयोग गरेर एउटा यस्तै केस स्टडीको गहिराईमा पुग्दैछौँ। हाम्रो स्टक हो झापा एनर्जी र रणनीति हो बोलिन्जर ब्रेकआउट। ल हेरौँ तथ्याङ्कले के भन्छ। आजको हाम्रो यात्रा 5 चरणमा हुनेछ। पहिले हामी झापा एनर्जीलाई चिन्नेछौँ, त्यसपछि हामीले प्रयोग गरेको ट्रेडिङ रणनीतिबारे बुझ्नेछौँ, अनि आउँछ सबैभन्दा रोचक भाग, यसको नतिजा कस्तो आयो भनेर हेर्ने। त्यसपछि ती ट्रेडहरूलाई केलाएर अन्त्यमा एउटा निष्कर्ष निकाल्नेछौँ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। हाम्रो विश्लेषणको केन्द्रमा रहेको कम्पनी झापा एनर्जीलाई अलिकति नजिकबाट चिनौँ। यो कम्पनीले के गर्छ र बजारमा यसको परिचय के हो? झापा एनर्जी लिमिटेड, जसलाई छोटकरीमा JEL भनिन्छ, नेपालको ऊर्जा क्षेत्रमा काम गर्ने कम्पनी हो। उनीहरूको मुख्य फोकस भनेको सौर्य र जलविद्युत परियोजनाहरू बनाउने र चलाउने हो। अब बजारको कुरा गर्दा यो कम्पनीलाई JHAPA टिकरले चिनिन्छ र हेर्नुहोस् त, यसको भर्खरको मूल्य 1400 रुपियाँको आसपास छ। अब खास कुरा त यो हो कि हाम्रो रणनीतिले यही स्टकमा कस्तो काम गर्यो त? झापा एनर्जीबारे त हामीले थाहा पायौँ, अब हामीले यसको विश्लेषण गर्न कुन विधि प्रयोग गर्दैछौँ त्यो हेरौँ। हामीले प्रयोग गर्ने तरिकालाई स्ट्राटेजी ब्याकटेस्ट भनिन्छ। अब यो के हो त? एकदमै सरल छ। कुनै पनि ट्रेडिङको आइडियाले विगतको डाटामा काम गरेको भए कस्तो रिजल्ट दिन्थ्यो भनेर कम्प्युटरमा टेस्ट गर्ने हो। यसले त्यो आइडिया कतिको बलियो छ भनेर बुझ्न मद्दत गर्छ। तर विगतमा राम्रो भयो भन्दैमा भविष्यमा पनि त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है। आजको हाम्रो परीक्षणको लागि छानिएको रणनीति हो बोलिन्जर ब्रेकआउट वा BBBREK। यो एउटा यस्तो रणनीति हो जसले स्टकको मूल्य आफ्नो सामान्य दायरा तोडेर बाहिर निस्कदा खरिद बिक्रीको अवसर खोज्छ। यसले ठूलो मूल्य परिवर्तनको संकेत गर्न सक्छ। यो स्लाइडमा देखाइएको कुरा भनेको हाम्रो परीक्षणको इन्जिन जस्तै हो, अर्थात् हामीले प्रयोग गरेका निश्चित सेटिङहरू, जस्तै बीबी पिरियडले कति दिनको औसत लिने भनेर तोक्छ भने गेन र लसले नाफा र नोक्सानको टार्गेट सेट गर्छ। यी सेटिङहरूले नै हाम्रो विश्लेषणलाई पारदर्शी बनाउँछ। ल, अब सबैभन्दा प्रतीक्षाको घडी, जब हामीले यो रणनीतिलाई झापा एनर्जीको पुरानो डाटामा लागू गर्यौं, नतिजा कस्तो आयो होला त हेरौँ है त। लौ, अब आयो सबैभन्दा महत्त्वपूर्ण पाटो, रिजल्ट। यो स्क्रिन भनेको हाम्रो पुरै टेस्टको रिपोर्ट कार्ड जस्तै हो। यहाँ थुप्रै नम्बरहरू छन्, तर तीनवटा नम्बर, वाउ, तिनले त कथा नै अर्कै भन्छन्। ल, एक एक गरेर हेरौँ न त ती नम्बरहरूलाई। यो हेर्नुहोस् त, 100%। यो भनेको विन रेट हो, मतलब यो स्ट्राटेजीले जति पनि ट्रेड लियो नि ती सबै नाफामा गए, एउटा पनि ट्रेड घाटामा गएन। सोच्नुहोस् त, यो त साँच्चै अचम्मको रिजल्ट हो। अनि त्यो 100%को विन रेटले कति नाफा कमायो त? कुल 47.16%। यो भनेको ब्याकटेस्टको अवधिभरिमा त्यो रणनीतिले कमाएको कुल नाफा हो। निकै प्रभावशाली छ है। यो नम्बर पनि कम रोचक छैन। यसले जोखिम र प्रतिफलको अनुपात देखाउँछ। 4.13 गुणाको अर्थ यो रणनीतिमा 1 रुपियाँको जोखिम लिँदा 4 रुपियाँभन्दा बढी कमाउने सम्भावना देखियो। समग्रमा त नतिजा गजबकै देखियो, तर यो नतिजा कसरी आयो त? अब हामी सिस्टमले लिएका एक एक ट्रेडलाई अलि भित्र पसेर हेरौँ। यो ब्याकटेस्टिङ प्लेटफर्मबाट सिधै लिएको स्क्रिनसट छ। यहाँ स्पष्ट देखिन्छ कि त्यो 100%को नतिजा कसरी आयो। हेर्नुहोस् त, जम्मा दुईवटा ट्रेड बन्द भए र दुवै नाफामा। तेस्रो ट्रेड भने अहिले पनि चलिरहेको छ। अघिको स्क्रिनसटलाई अझै सरल बनाएर यो टेबलमा हेरौँ। पहिलो ट्रेड हेर्नुहोस् त, जम्मा 6 दिनमा 33%को नाफा, क्या गजब! अनि दोस्रो ट्रेडले पनि एक महिना नपुग्दै 10% भन्दा बढीको रिटर्न दियो। तेस्रो ट्रेड त भर्खरै सुरु भएको देखिन्छ। त्यसो भए यी सबै डाटाहरूलाई जोडेर हेर्दा यसले हामीलाई के बताउँछ त? ल, अब अन्तिम निष्कर्षतिर लागौँ। यो डोनट चार्टले हाम्रो सबैभन्दा प्रभावशाली खोजलाई एकै झलकमा देखाइदिन्छ, 100% सफलता दर। यो पुरै हरियो गोलाले स्पष्ट पार्छ कि परीक्षणमा कुनै पनि ट्रेड घाटामा गएन। यो सबै विश्लेषणपछि प्लेटफर्मको अन्तिम निचोड के हो त? यसले खरिद गर्न विचार गर्नुहोस् भन्ने संकेत दिइरहेको छ। यो सुझाव सुपर ट्रेन्ड जस्ता सूचकहरूले बलियो अपट्रेन्ड देखाएको र एक्युमुलेसन स्ल्यास डिस्ट्रिब्युसन फ्लोले सेयरमा खरिद चाप बढेको आधारमा दिएको हो।
समग्रमा हाम्रो यो विश्लेषणले के देखायो भने झापा एनर्जीमा बोलिन्जर ब्रेकआउट रणनीतिले विगतमा त एकदमै लोभलाग्दो काम गरेको रहेछ, तर यसले एउटा ठूलो प्रश्न पनि जन्माउँछ। विगतको पर्फर्मेन्स 100% पर्फेक्ट हुनुले के भविष्यमा पनि त्यस्तै सफलता मिल्छ भन्ने ग्यारेन्टी दिन सक्छ त? यो प्रश्नमा सोच्न जरुरी छ।